सकाएर बसेको छात्र हुँ। तपाईँहरूलाई यस कार्यक्रममा आउनुभएकोमा म हार्दिक नमस्कार भन्न चाहन्छु। साथै यहाँ उपस्थित हुनुभएका सबै मेरा मित्रहरूलाई पनि म नमस्कार भन्न चाहन्छु। र म यस विद्यालयमा आएको 2074 सालमा हो र अहिले 2075 साल भयो। म यस विद्यालयमा आएको धेरै होइन, 2 वर्ष मात्र भयो, तर यस 2 वर्षमा मैले आफ्नो जीवन देखेको छु। म अरू विद्यालयमा पनि जान सक्थेँ होला त्यस सुरुमा, तर मैले यही विद्यालय चुनेँ र त्यस चुनेको बेला त मलाई अब कस्तो थियो थाहा थिएन, तर जब मैले यहाँसम्म आइपुगेँ अनि मलाई लागेको छ कि मैले सही विद्यालय चुनेछु भनेर। र यस विद्यालय साह्रै नै राम्रो लाग्छ मेरो सोचबाट। मैले यस विद्यालयमा पढाइका साथसाथै अरू क्रियाकलापहरूबाट पनि धेरै कुरा सिकेको छु। अरू विद्यालयमा त पढाएर रटाएर जे गरे नै एसईई एक्जामिनेसनमा राम्रो मार्क्स ल्याउन लगाउँछन्, तर हाम्रोमा पढाउनका साथसाथै खेल्ने अनि यसरी बोल्ने सबै सिपको विकास गराइन्छ। मैले यस विद्यालयमा आएर आफ्नो व्यक्तिगत सिपको पनि धेरै विकास गरेको छु। सुरुमा आउँदा म कसैको सामु यसरी बोल्न सक्दिनँ थिएँ र अहिले हल्का डराएर भए पनि बोलिरहेको छु। त्यो त सबै मानिसमा हुन्छ, त्यही पनि यहाँ बोल्न सक्नु भनेको मेरो लागि ठुलै उपलब्धि हो त्यो। र यस परीक्षा, यस 2075 सालको एसईई एक्जामिनेसनमा हाम्रो विद्यार्थी, मेरा साथीहरू अरू स्कुलका विद्यार्थीहरूभन्दा अलिक जान्ने जस्तो मैले देखेको छु। सबै विद्यार्थी, सबै स्तरका विद्यार्थीहरूमा एउटा सिप विकास भएको छ, एउटा व्यक्तिगत सिप, पढाइको सिप, सबै सिपको विकास भएको छ। तपाईँहरूका छोराछोरीहरूलाई पनि यस विद्यालयमा पढ्दा साह्रै नै खुसी लागेको होला। जुन मैले 2 वर्षको अन्तरालमा जे जे सिकेँ, यो सबै मेरो जीवनको लागि साह्रै राम्रो उपलब्धिहरू थियो। मैले यस विद्यालयबाट मानिसहरूसँग कसरी बोल्ने, त्यसपछि विद्यालय विद्यालय बिचको मित्रहरूसँग कसरी राम्ररी प्रस्तुत गर्ने आफूलाई, त्यसपछि तपाईँहरू सामु यसरी बोल्ने, आफ्नो लेखाइ साथै पढाइको सिपलाई झन् विकास गर्ने सबै कुराहरूलाई ध्यानमा राखेर धेरै आफ्नो विकास गरेको छु। र यही भन्दै म आशा गर्छु कि मेरो सबै साथीहरूमा पनि यही सिपको विकास भएको छ। र अब हाम्रो 10 कक्षा जस्तो सकियो, तर प्लस टूको लागि ब्रिज कोर्स पनि हाम्रो यही विद्यालयमा हुन्छ। यसको लागि प्रिन्सिपल सरले साह्रै राम्रो व्यवस्था गरिदिनु भएको छ। यो म खुसी पनि लागेको छ, आफ्नै आफ्नै विद्यालयमा ब्रिज कोर्स पढ्न पाउँदा र प्लस टू पनि पढ्नेछु भन्ने आशा गर्दछु। यसका लागि प्रिन्सिपल सरले व्यवस्था झन् मिलाइदिनु पर्ने हुन्छ। र यतिका साथ म यस मञ्चबाट बिदा लिन चाहन्छु। धन्यवाद।